माननीय डाक्टर चन्द्रकान्त भण्डारी, समय 9 मिनेट, त्यसपछि माननीय सुनिता बराल।
सम्माननीय सभामुख महोदय, 2081-82 को विनियोजित विधेयकको शीर्षकहरू गृह, परराष्ट्र, भौतिक पूर्वाधार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, उपराष्ट्रपतिको कार्यालय, राष्ट्रपतिको कार्यालय लगायत विषयहरूमा छलफल भइरहेको छ। मलाई के लागिरहेको छ भने हामीले यति दुःख गरेर हाम्रो जीवन दियौँ, उमेर दियौँ, समय दियौँ र नेपालमा बहुदलीय व्यवस्था स्थापना गऱ्यौँ। हामी नेपाली जनतालाई समृद्धि दिन्छौँ, विकास दिन्छौँ, खुसी दिन्छौँ भनेर गऱ्यौँ। तर 34 वर्षपछि पनि हाम्रो सदनमा उही कुराहरू उठिरहेका छन्, उही मागहरू मागिरहेको छ जो राजाका बेलामा थिए, जहाँ हामीले बहुदल ल्याइसकेपछि त्यही छ। यसरी मुलुक कहाँ जान्छ? हामी पार्लियामेन्टबाट पनि निराशाका कुरा गरिरहेका छौँ कि हामीले आशा जगाउन सकिरहेका छैनौँ। एक दोस्रो, हामीले सधैँ अधिकारका कुरा गरेका छौँ, सङ्घीय अधिकार, प्रदेशको अधिकार, स्थानीय अधिकार, सञ्चार माध्यममा पनि अधिकारका कुरा गरेका छौँ, तर हामी दायित्वको कुरा, ड्युटीको कुरा गरिरहेका छैनौँ। यी दुईटा हामीका निम्ति अत्यन्तै चुनौती छन्, हाम्रो व्यवस्थामाथि पनि, हाम्रो कार्यशैलीमाथि पनि, हाम्रो नेतृत्वमाथि पनि र हाम्रो सोचमाथि। यी चारवटै कुराहरूमा हाम्रो ठुलो चुनौती भएको छ। यस अवस्थामा हामीले कसरी जाने, हामीले के गर्ने? हामी युवा हौँ, हामी जोसिलो कुरा गर्छौँ, तर हामीले मुलुकपट्टिको दायित्व के हो, मेरो पार्टीपट्टिको दायित्व के हो? म पार्टी नेता भइसकेपछि मेरो पार्टीपट्टिको दायित्व के हो? म मुलुकको नेता भएपछि मेरो मुलुकपट्टिको दायित्व के हो? यी दुइटै कुरालाई हामीले भुलेका छौँ। यो समस्याबाट आज हामी गुज्रिरहेका छौँ। समष्टगत मान्यहरूको यही धारणा हो, यसैको आधारमा हेरेको छु। मैले अहिले गृहलाई हेरेको छु। सबैभन्दा ठुलो मेरो देश हो, मेरो देश हो। आज मैले हामीसित सशस्त्र प्रहरी छ, हामीसित जनपद प्रहरी छ। हामी सशस्त्र प्रहरीलाई हामीले चाहिने सीमाको रक्षा गर्ने दिएका छौँ। के हामी सीमाको रक्षा गर्न सक्यौँ मुलुकमा? हामी हतियारले सीमाको रक्षा गर्न सक्दो रहेछ? भारत र चीनको बिचमा रहेको देशलाई हामीले हतियारले रक्षा गर्न सक्दो रहेछौँ। अब युवाहरू आउनुभएको छ, युवाहरूको सोच फरक हुन पर्यो कि परेन? हामी हतियारले रक्षा गर्न सकेनौँ भने हाम्रो सोच फरक हुन पर्यो। के हुनु पर्यो भने सिमानाका जनताहरूको असुविधा के छ, तिनको घर छैन कि, तिनको खाना छैन कि, तिनको शिक्षा छैन कि? जबसम्म तिनलाई हामीले मजबुत बनाउँदैनौँ, जबसम्म तिनीहरूलाई हामी सक्षम बनाउँदैनौँ, यो मुलुकको रक्षा हुन सक्दैन नि त। आज 34 वर्षमा गृह मन्त्रालयले यति कुरा सोध्न परेन? ए गृहमन्त्री बने पनि, बी बने पनि, सी बने पनि यही नै हो भने मुलुक के को निम्ति राज्य चाहियो? सबैभन्दा महत्त्वपूर्ण यो मुलुकपट्टि भएर म सोध्न चाहन्छु। दोस्रो, अहिले हामी पुलिस प्रशासनलाई सक्षम र राम्ररी राख्यौँ भने 60-70% तस्करीहरू, क्रिमिनल कामहरू हामीले रोक्न सक्छौँ यो मुलुकमा। त्यसका निम्ति के गर्ने भन्ने कुरा आज आउन पर्यो नि। सक्षम कसरी बनाउने, त्यसलाई के दिने हो? सबैभन्दा तल्लो कन्स्टेबल प्रहरी गाउँमा जाने हो नि, एउटा लौरो लिएर जाने हो, त्यो बुथमा जाने हो। जाँदाखेरि उसलाई मोटरसाइकल दिने हो कि, उसलाई गाडी दिने हो कि, ऊ भोकै छ कि? हामी सधैँ हाकिमको कुरा गर्छौँ, आइजीका कुरा गर्छौँ, एआइजीका कुरा गर्छौँ, हामी तपाईँलाई डिआइजीको कुरा गर्छौँ, हामी प्रहरी कन्स्ट्रक्सनको कसैले कुरा गर्छौँ? नेताका कुरा गर्छौँ, भोट हाल्ने कार्यकर्ताका कुरा गर्छौँ? गर्दैनौँ नि। हामी त्यहीँनिर यो चुकेका छौँ। त्यसकारण यो मुलुकको विकास गर्नका निम्ति तल्लो वर्गलाई हामीले जबसम्म खुसी बनाउन सक्दैनौँ, यो मुलुक बन्दैन। तेस्रो कुरा के हो यो मुलुक? यो मुलुकमा जनतालाई कतिवटा परिचय पत्र चाहिन्छ? नागरिकता, पासपोर्ट, तपाईँलाई मतपत्र, परिचय पत्र, फेरि राष्ट्रिय परिचय पत्र, यो पनि मुलुकको कुन देशमा छ यस्तो? एउटा परिचय पत्र बनाऊ, त्यसलाई पूर्णता गराऊ। पैसा कमाउन पर्ने बित्तिकै परिचय पत्र बाँड्दै हिँड्न पर्ने, अझ कतिवटा परिचय पत्र बाँड्ने हो? एउटा निर्णय त गर न। यो मुलुक कहाँ जान्छ, के हो? सोचै भएन, दृष्टिकोण भएन। त्यस कारणले यो कुरा पनि खर मुलुकमा यत्रो समस्या छ, क्याम्पस मारियो भन्छ, अर्को मारियो भन्छ। हाम्रो अनुसन्धान विभागलाई मजबुत बनाऊ, मजबुत बनाऊ न, त्यसलाई के कुराको अभाव छ? यत्र गाडीहरू फालिएका छन्, थोत्रा भइरहेका छन्, गाउँ गाउँमा गाडीहरू ल्याउन निर्णय गरेर के हेरेर बसिरहेका छौँ? त्यसकारण म यो कुरालाई तपाईँलाई राख्न चाहेँ। र अन्तिम परराष्ट्रमा यत्रो हाम्रा युवाहरू बाहिर छन्, +2 गरेपछि जान्छन्, बैलाबाङ्गा पनि जान्छन्, +2 गरेपछि पनि जान्छन्। अहिले संसार विदेशमा रोजगारी पाएका छैनन्, पढ्न गएका छन्, यहाँ भए डाक्टर इन्जिनियर पढ्थे, उहाँ आएर एउटा कोठामा 9-10 जना पढेका छन्, जाहिर छैन, डिप्रेसन भइरहेको छ। अरबमा गएका छन्, त्यही हालत छ, ठगेको छ, मेन पावरले ठगेका छन् भने सोच न के गर्ने हो? भारत र चिनको बिचमा छौ, यदि तिमीले राम्रो गरेनौ भने युक्रेन हुन सक्छ। विदेशी आउँदाखेरि हात मिलाउन चाकरी गर्छौ, कार्यकर्तालाई सडकमा नारा लगाउन लगाउँछौ। यही हो डिप्लोमेसी, यही हो तरिका। यो तरिकाले मुलुक बन्छ? सोच, रिथिङ्क गर। अब भएन, तिमीले जो बाटो लिएर हिँडेका हौ यसरी मुलुक बन्दैन, यसरी डिप्लोमेसी पनि हुँदैन। के पासपोर्ट आजभन्दा 6 वर्ष अगाडि नेपालको पासपोर्ट 72औँ स्थानमा थियो विश्वमा, अहिले 1, 2, 3 मा आइसक्यो। तिम्रो इज्जत कहाँ छ? तिमीको गरिमा कहाँ छ? तिमी प्रधानमन्त्री भौला, राष्ट्रपति भौला, मन्त्री हौला, ठाउँ ठाउँमा घुम्न जाउला, त्यो देशको राष्ट्रपतिले तिमीलाई के गर्ला? 6 वर्ष अगाडि नेपालको पासपोर्ट 72औँ स्थानमा थियो, आज नेपालको पासपोर्ट 2-3 मा छ भन्दा तिम्रो इज्जत के रहला? त्यसैले आफ्नो गरिमा राख, आफ्नो ड्युटी निभाऊ, होइन भने मुलुक बन्न सक्दैन, होइन भने मुलुक अगाडि बढ्न सक्दैन। यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। सुवर्ण शमशेरले भन्नुहुन्थ्यो, विदेशीसित कुरा गर्दा तिमी सानो कुराबाट सुरु गर न, त्यो सानो कुरा सल्भ भएपछि ठुलो कुरा त्यो पनि सानो बन्दै जानुहुन्छ भन्नुहुन्थ्यो। आज त्यो छैन नि। भगवान् कृष्ण आफै शान्तिदूत भएर महाभारतमा गएका हुन् नि, ठुलो सानो हुँदैन नि डिप्लोमेसीमा। मिसन के हो भन्ने थियो, भगवान् कृष्णको मिसन के थियो? महाभारतको युद्ध रोक्ने थियो। त्यसकारण हामीले परराष्ट्र भनेको के हो, परराष्ट्रलाई कसरी चलाउने, त्यो पनि भएन हाम्रो। बन्न चाहेको छ, कर्तव्य दायित्व निभाउन चाहेको छैन। यसलाई पनि हामीले ख्याल गरौँ। राजदूत खोसिदिएको छ, को राजदूत हो? त्यहाँ पनि पार्टी हुन्छ र भने राम्रा मान्छे छन् भने देऊ न राजदूत। बाबुराम खाली हुनुहुन्छ, डाक्टर मिनेन्द्र खाली हुनुहुन्छ, के पार्टी, युवराज खतिवडा खाली हुन्छन्, उनीहरूले राम्रो देशमा गर्न सक्छन् भने देऊ न। त्यहाँ के को पार्टी हो? पार्टी आफ्नो पार्टीभित्र गर, बाहिर गएर मुलुकको छान त फरक तरिकाले जाउँ न, तब पो मुलुक बन्छ। जस्तै पार्टीका कार्यकर्ता खोजेको छ, दिमाग खोलेको छैन, विवेक प्रयोग गरेको छैन, मुलुक कसरी बन्छ? त्यस कारणले यस्ता कुराहरूलाई पनि हामीले ख्याल गर्नुपर्छ भन्ने कुरा लाग्छ। त्यसकारण हामीले फरक तरिकाले सोचौँ, होइन भने हामी अगाडि बढ्न सक्दैनौँ, हामीले मुलुक बनाउन सक्दैनौँ भन्ने लाग्छ मलाई। भौतिक पूर्वाधार यो सधैँ समस्याको रूपमा रह्यो। हामीले बनायौँ, सडक बनायौँ, 34 वर्षमा बनायौँ नि त। हामीले गाउँ गाउँमा सडक पुर्याएनौँ, खानेपानी बनायौँ, सिँचाइ बनायौँ, हामीले पुर्यायौँ नि त, विद्युत पुर्यायौँ, सञ्चार माध्यम पुर्यायौँ। तर हामीले बनाएका सडकहरू मान्छे मार्ने धराप बने। अब सोचौँ न त, अहिले सडक बनाउँदा पहाडमा तपाईँलाई 11 मिटरको सडक बनाउँदैछ। मेरो गुल्मीमा 11 मिटरको सडक, पुरानो सडक थियो, बलियो सडक थियो, घुम्ती मात्रै काटिदियो भए दुर्घटनाबाट बच्थ्यो नि। ऋण खोजेर 11 मिटरको सडक, बस्ती मान्छे हराइसके, त्यो सडक किन चाहियो? ठुलो सडक सानो सुरक्षित बनाउन। तिम्रो सोच के हो? अब तपाईँलाई तराईमा हुलाकी रोड छ, हुलाकी रोडदेखि यता 24-25 किलोमिटरमा छ भने पूर्व पश्चिम हाइवे छ, बिचबाट फेरि रेल लैजाने भन्छौ। त्यो जङ्गल खान लाग्यो कि जमिन सिद्धाउन हो कि? तिम्रो देशको आवश्यकता के हो? अरूबाट किन चल? तिम्रो आवश्यकता अनुसार गर न। त्यो रेलको खर्च तिमीलाई के फाइदा हुन्छ? जे सडक छ त्यसलाई राम्रो बनाउन पो हुन्छ। त्यसैले हामीसित मैले सोचै भए जस्तो मलाई लागेन, मैले कसैलाई औँला ठडाएको होइन, हामीसित नयाँ सोच भएन। अहिलेसम्म गरेका क्रियाकलापले हामीलाई यो अप्ठ्यारो पार्यो, हामीलाई भएन भने अहिले हामीलाई फास्ट्याग बनाउनु पर्ने हो नि। यहाँबाट 59 मिनटमा तराई जोडिन्छ नि। फास्ट्यागको मतलब छैन। नारायणघाटदेखि मुगलिङसम्म बाटो खोजिदियो छ, अहिले 49 ठाउँमा चाहिँ पहिरो गइरहेको छ। त्यो 20 वर्ष पहिरो गइरहन्छ। 2 मिटर बाटो बनाउन 20 मिटर काट्न भन्छ भनेपछि पहाडमा पहिरो जान्न भने नयाँ तरिकाले सोच्न पर्दैन। सोचै छैन, पोलिसी लेभलमा करप्सन छ, खाने हो, आफ्नो घर बनाउने हो, मुलुक बनाउने सोचै छैन। त्यस कारणले यो भएको छ। यसरी नयाँ तरिकाले सोचौँ भन्न लाग्छ। त्यस कारणले म भौतिक योजना मन्त्री हुनुहुन्छ, सबै हुनुहुन्छ, मैले राख्न चाहेँ अब सुरुङ मार्गको व्यवस्था गरौँ।
जसले एकीकृत बस्तीको विकास गर्छ। यो मात्रै मुलुकको निम्ति एउटा निकास हो, योभन्दा विकल्प छैन। तपाईँ भोलि सोध्नु हो कि 10 वर्षपछि सोध्नु हो कि कहिले सोध्ने, योभन्दा बढी अब मुलुक बनाउने कुनै पनि विकल्प छैन। म यति कुरा तपाईँहरूसित राख्न लाएँ। अब म भौतिक योजना मन्त्रीलाई भन्छु, हामीले दशौँ वर्ष अगाडिदेखि निर्वाचन क्षेत्र योजना राखेका छौँ नि, रणनीति, त्यसलाई 10 देखि 15 करोड अहिले राखिदिनु हो भने त त्यो पिच हुन्छ नि। 65-67 जिल्लामा बाटोहरू पिच हुन्छ। अहिले संसदहरूले राखेका कुरा पनि त तपाईँलाई पुरा हुन्छ नि। 40-50 करोड खर्च भइसक्यो, त्यसलाई पुरा गरिदिनुहोस् न त, एउटा समस्या सल्भ हुन्छ। त्यस कारण अलि नयाँ तरिकाले सोचौँ भन्ने कुरा मलाई लाग्छ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
साथीहरू, अर्कोतिर मैले प्रधानमन्त्री कार्यालयको कुरा राख्न चाहेँ। प्रधानमन्त्री राष्ट्रपति के को लागि हो? कर्णाली पुल भत्क्यो अरे, 200 विद्यार्थी जान पाएनन् भनेर साथीहरूले कुरा राख्नुभयो। खच्चर त्यहाँबाट लडे भन्नुभयो, झोलेङ्गे पुल हो नि, दुईवटा हेलिकप्टरबाट पुलका सामान लगेर बनाइदिन्छु त त्यो एकै दिनमा बन्छ नि। तपाईँहरू घुम्न जाँदा, विदेश जाँदा जे पनि गर्नु भने कर्णालीमा पुल भन्यो भने हेलिकप्टरमा लगेर, ल सेनाको हेलिकप्टरमा लगेर ब्रिज पुल बनाउन सक्नुहुन्न भने तपाईँहरूको के हो तपाईँहरूको इच्छा शक्ति? महावीर पुन 2 महिनासम्म किताब बोक्दै हिँडे, कृषि औजार वीरगञ्जको बनाउँछु भनेर। आउ त महावीर पुन तपाईँको माग के हो भनेर बोलाएको भए कति राम्रो हुन्थ्यो। सोचै छैन, देख्ने होइन, आफ्नो अगाडिको भन्दा टाढाको केही देख्ने होइन, टाढा नदेख्ने मान्छेले मुलुक बनाउँछ। मलाई लाग्छ अब तपाईँहरूबाट यो प्रवृत्ति, यो सोचबाट मुलुक बन्छ भन्ने मलाई पटक्कै लाग्दैन। त्यसकारण हामीले सोचौँ। अब मैले यो सदनमा बेला बेलामा राखेको छु, हामीले राखेपछि इन्डियाको पार्लियामेन्टमा यो कुरा मजबुत तरिकाले राखिएको छ। हाम्रो आर्थिक विकास हो कि, हाम्रो सामाजिक विकास हो कि, हाम्रो चाहिँ अरू विकासको कुरा हो कि, हाम्रो संविधानमाथि छलफल हो कि, अब हामी यो रिफर्मको बेला आयो। हामीले हिजो जे गरेका थियौँ अब हामीले रिफर्म गरौँ, अब परिवर्तन गरौँ, नयाँ तरिकाले सोचौँ, तब पर्फर्म हुन्छ।
मान्य सदस्य, समय सकियो।
हामीले पर्फर्म देखाउनु 40 वर्ष 34 वर्ष हामीले बहुदलीय व्यवस्था ल्याएको भयो, तर हामीले पर्फर्म देखाउन सकेनौँ। यो नदेखाइसकेपछि समाज ट्रान्सफर्म कहाँ हुन्छ र आशा जागेर हाम्रो मुलुक युवाहरू नेपालमा बस्छन्। त्यसकारण म युवाहरू हुनुहुन्छ, गरेको अनुभवहरू पनि छ, हामी धेरै अधिकार खोज्यौँ, पार्टीभित्र पनि, मुलुकभित्र पनि, देशभित्र पनि खोज्यौँ।
मान्य सदस्य, समय सकियो।
अब हामीले यो मुलुकको कर्तव्य निर्वाह गरौँ। यसैमा मुलुकको समृद्धि छ, यसैमा मुलुकको विकास छ, यसैमा हाम्रा युवाहरू नेपालमा बस्न लायक हुन्छन्। म यही कुरा राखेँ। धन्यवाद।